Hi everyone and namaste, welcome back to my channel. आज पनि म हजुरहरू सामु एउटा नयाँ प्रस्तुति लिएर उपस्थित भइसकेको छु। हजुरहरूले थम्बनेल हेरेर जानकारी पाइसक्नुभयो होला कि म आज मेरो किचनमा के ट्राई गर्दैछु भनेर। म आज यो रेसिपीलाई ट्राई गर्दैछु भनेर किन भन्दैछु भने योभन्दा पहिलेका मेरो एटेम्प्टहरू चाहिँ खासै राम्रो रहेको थिएनन् र आज चाहिँ म मेरो मम्मीको माछाको झोल बनाउने रेसिपीलाई हजुरहरूमा साझा गर्दैछु। आशा गर्छु हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। ल सुरु गरौँ है त। मैले माछा बनाउनको लागि चाहिँ 700 ग्राम जति माछा लिएको थिएँ र त्यसलाई एउटा भाँडामा हालेर 2-3 पटक पखालेर रेडी गरेर राखेँ। साथै मम्मीको रेसिपी अनुसार मम्मीले चाहिँ तोरीको दानालाई चाहिँ मजाले भुटेर त्यसलाई मजाले पिसेर हाल्नुहुन्थ्यो। त्यसरी मैले पनि मजाले भुटेर यसलाई धुलो बनाएर माछामा माथिबाट हालिदिएँ। साथै मैले सानो टुक्रा अदुवा, लसुन र खुर्सानी एउटा मिक्स गरेर अदुवा लसुन खुर्सानीको पेस्ट रेडी गरेको थिएँ र मैले त्यसलाई पनि माथिबाट हालिदिएँ। यो माछा मोल्नको लागि चाहिँ मैले एउटा ठुलो भाँडा लिएको छु। हजुरहरू पनि त्यही अनुसार एउटा सजिलो हुने गरेको ठुलो भाँडा लिएर सबै सामग्रीहरूलाई एक ठाउँ हाल्नुहोला। अब अदुवा लसुन खुर्सानीको पेस्टलाई हालिसकेपछि मैले माथिबाट थोरै जिरा धनियाँको धुलोलाई हालिदिएको छु। साथै मैले कलरको लागि थोरै बेसारलाई पनि हालिदिएँ र मैले नुन चाहिँ अलिकति मात्र हालेको छु किनभने धेरै चर्को हुने गर्छ। पछि फेरि झोल बनाउनको लागि हामी एक्स्ट्रा नुन पनि थप्नेछौँ। लगभग अन्दाजी मैले हाफ टेबल स्पुनमा अझ कम नै नुन हालेको छु यसमा। र अब यी सबै कुराहरू हालिसकेपछि चाहिँ मम्मीले भन्नुभए अनुसार चाहिँ मैले कागतीलाई थोरै काटेर माथिबाट निचोरिदिनेछु। यसरी कागतीलाई निचोरेर म्यारिनेट गरेर छोडिदिँदाखेरि चाहिँ पछि फ्राई गर्दाखेरि चाहिँ यो माछा टुक्रिने हुने हुँदैन, त्यसैले मैले कागतीलाई पनि थोरै निचोरिदिएँ। कागतीलाई निचोर्दाखेरि चाहिँ कागतीको यो दानाहरू पनि झरेको रहेछ, त्यही भएर मैले यिनीहरूलाई पनि निकालेर साइडमा राखिदिएँ। र यी सबै कुराहरू हालिसकेपछि चाहिँ अब म यसलाई चाहिँ एकपटक मजाले मोल्नेछु र म्यारिनेट गर्नको लागि छोडिदिनेछु। अब 2 घन्टासम्म म्यारिनेट हुनको लागि छोडिदिइसकेपछि चाहिँ मैले यसलाई फ्राई गर्नको लागि एउटा कराई बसाएर त्यसमा माथिबाट तेल हालिदिएँ। हजुरहरूले देख्न सक्नुहुन्छ अब चाहिँ म्यारिनेट भएर यतिको रेडी भइसकेको छ यो फ्राई गर्नको लागि। त्यतिन्जेल यता हाम्रो तेल पनि तातिँदै थियो र मैले चाहिँ अब यसलाई बिस्तारै थोरै थोरै गर्दै माछालाई फ्राई गर्नको लागि हालिदिएँ। तेल तातिन्जेलसम्म हाई फ्लेमलाई छोडे पनि मैले अब चाहिँ माछा हाल्न थालिसकेपछि चाहिँ ग्यासको फ्लेमलाई मिडियम र लो फ्लेममा चेन्ज गरेको छु र यसरी नै मैले थोरै थोरै गर्दै माछाहरूलाई चलाउँदै बिस्तारै फ्राई गरेँ।
मैले सबै माछालाई फ्राई गरेर रेडी गरिसकेँ र माछाको झोल बनाउनको लागि आवश्यक प्याज र टमाटरलाई पनि काटेर रेडी गरिराखेँ। मैले चाहिँ दुईटा मिडियम साइजको प्याज लिएको छु र तीनटा मिडियम साइजको टमाटरलाई लिएर मसिनो पारेर काटेँ। र यो काटिसकेपछि चाहिँ मैले अब झोल बनाउनको लागि एउटा कराईलाई ग्यास बालेर बसाइदिएँ र कराई हल्का तातिसकेपछि चाहिँ मैले तेल हालिदिएँ। तेल चाहिँ मैले आज तोरीको तेल चलाइरहेको छु र माथिबाट थोरै मेथी पनि हालिदिएँ र यसलाई फ्राई हुनको लागि छोडिदिएँ। यो चाहिँ भुटेको तोरीको तेल रहेको छ, त्यसैले मैले अब यसलाई मेथी फ्राई भइसकेपछि चाहिँ अघि काटेर राखेको प्याजलाई मैले माथिबाट हालिदिएँ र प्याजलाई चाहिँ बिस्तारै चलाउँदै एकछिन म फ्राई गर्नेछु र हल्का गोल्डन भइसकेपछि चाहिँ अनि म टमाटर हाल्नेछु। त्यही भएर मैले यसलाई अब एकछिन बिस्तारै चलाउँदै फ्राई गर्दैछु। अब यतिको प्याज फ्राई भइसकेपछि मैले अघि काटेर राखेको टमाटरलाई हालिदिएँ र टमाटरलाई हालेर मैले एकपटक मजाले चलाइदिएँ। टमाटरमा चाहिँ म अब थोरै बेसार र अनि नुन हालेर एकछिन फ्राई गरिसकेपछि मात्रै मसला हाल्नेछु। त्यही भएर पहिले म एकछिन टमाटरलाई मजाले चलाउनेछु। अब एकछिन चलाइसकेपछि चाहिँ मैले कलरको लागि थोरै बेसार हालेको छु। हामी आजको प्रोसेसमा रेड चिली पाउडरहरू टोटली स्किप गर्दैछौँ। हजुरहरू चाहनुहुन्छ भने यो प्रोसेसमा मिक्स गर्न सक्नुहुन्छ। साथै मैले हाफ टेबल स्पुन जति नुन पनि हालिदिएँ। मैले चाहिँ आज यो दुईजनाको लागि तयारी गर्दैछु, त्यसैले मैले त्यति मात्र नुन हालेको छु। तपाईँहरू जति झोल चाहनुहुन्छ त्यति अनुसार नुन हाल्न सक्नुहुन्छ। र बेसार र नुन हालिसकेपछि चाहिँ म एकपटक मजाले चलाएर यसलाई एकछिन अब पाक्नको लागि छोडिदिनेछु। अघि मैले टमाटर पाकुन्जेलसम्म यता अदुवा लसुन खोर्सानीको पेस्ट रेडी गर्दै थिएँ र मैले त्यसलाई माथिबाट हालिदिएँ। मैले अघि माछा फ्राई गर्दाखेरि एउटा डल्ले खोर्सानी हालेको थिएँ र यो मसला रेडी गर्दाखेरि पनि मैले एउटा डल्ले खोर्सानीलाई हालेर मसला रेडी गरेको छु। हजुरहरू कतिको स्पाइसी खान चाहनुहुन्छ, हजुरहरू आफ्नो इच्छा अनुसार यसलाई बढाउन अथवा कम गर्न पनि सक्नुहुन्छ। अब मैले अदुवा लसुन खोर्सानीको पेस्टलाई हालिसकेपछि चाहिँ एकपटक मजाले चलाइदिनेछु। मैले अहिलेसम्म यसमा पानी हालेको छैन र मसला हालिसकेपछि म एकछिन यसलाई मसलालाई पाक्नको लागि चलाएर छोडिदिनेछु। अब चाहिँ टमाटर मसलाहरू पाकिसकेको छ र यसमा माथिबाट मैले 2 चम्ची जति जिरा धनियाँको पाउडरलाई हालिदिएँ, साथै 1 चम्ची जति फिस मसला पनि हालिदिएँ। र ती सबै हालिसकेपछि एकपटक मैले मजाले चलाइसकेपछि अब चाहिँ यसको टेक्स्चर यतिको भइसकेको छ र एकपटक मजाले चलाएर म एकैछिन यसलाई पाक्नको लागि छोडिदिनेछु। यतिन्जेलसम्म चाहिँ मैले ग्यासको फ्लेमलाई लो फ्लेममा छोडिदिएको थिएँ, किनभने यो मसलाहरू डढ्न सक्ने सम्भावना हुन्थ्यो। र अब भने मैले थोरै पानी हालेर एकपटक मजाले चलाएर छोपेर पकाएँ। अब एकछिन छोपेर पकाइसकेपछि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यसको टेक्स्चर यतिको भइसकेको छ।
माछाको ग्रेभी बनाउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले यसलाई यत्तिकै माथिबाट माछा हालेर एकपटक मजाले चलाएर सर्भ गर्न सक्नुहुन्छ। तर म आज माछाको झोल बनाउँदैछु, त्यसैले म यसलाई एकैछिन चलाएर साइडमा अर्को ग्यासमा पानी पनि तताउनलाई बसाएको छु। र पानी तातिउन्जेलसम्म एकछिन यसलाई चलाइसकेपछि अब भने हाम्रो यता साइडमा पानी तातिसकेको थियो र मैले झोल बनाउनको लागि माथिबाट पानीलाई हालिदिएँ। जसरी मैले अघि नै पनि भनिसकेँ, म चाहिँ आज दुईजनाको लागि माछाको झोल रेडी गर्दैछु। हजुरहरू कतिजनाको लागि बनाउन लाग्दै हुनुहुन्छ त्यही अनुसार पानी हाल्न सक्नुहुन्छ। तातो पानी हालेर मैले एकपटक मजाले चलाएर उम्लिनको लागि छोडिदिएँ। अब भने हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ अलिअलि बिस्तारै उम्लिँदै आउन थालिसकेको छ। र यतिको भएर उम्लिसकेपछि चाहिँ अब यो माछा हाल्नको लागि पर्फेक्टली रेडी छ र मैले थोरै थोरै गर्दै माछालाई माथिबाट हालिदिएँ। अब झोल बनाउनको लागि माछालाई माथिबाट हालिसकेर मैले एकपटक मजाले उम्लिनको लागि छोडिदिएँ र त्यतिन्जेल मैले यता हरियो धनियाँको पत्तालाई पनि काटेर रेडी गर्न थालेँ। मैले चाहिँ यो माछालाई हालेर लगभग 2 मिनट जति उम्लिनको लागि छोडिदिरहेको थिएँ। अब 2 मिनट पछाडि हजुरहरूले देख्न सक्नुहुन्छ यो माछा चाहिँ एकदमै सर्भ गर्नको लागि रेडी भइसकेको छ। र अब भने म यसलाई माथिबाट अघि काटेर राखेको धनियाँ पत्ता हालेर माथिबाट गार्निस गर्नेछु। र हरियो धनियाँ पत्तालाई माथिबाट हालेर गार्निस गरिसकेपछि चाहिँ हाम्रो माछाको झोल यतिको भएर रेडी भइसकेको छ। म चाहिँ आज बाहिर चिसो चिसो मौसम भएको भएर यो तातो तातो माछाको झोललाई भातसँग सर्भ गर्दैछु। यो चिसो चिसो मौसममा हजुरहरू पनि माछाको झोललाई आफ्नो किचनमा तयार गरेर सर्भ गर्न सक्नुहुन्छ। हजुरहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाको लागि कमेन्ट गर्न नबिर्सनुहोला। हजुरहरूलाई आजको प्रस्तुति मन परेमा भिडियोलाई एउटा लाइक दिन नबिर्सनुहोला। हजुरहरूले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब बटनसँगै भएको बेल आइकनलाई पनि अलमा क्लिक गरेर छोडिदिनु होला। म अर्को प्रस्तुति लिएर हजुरहरूमा चाँडै नै उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। त्यतिन्जेल स्वस्थ, व्यस्त र मस्त रहनुहोला। Thanks for watching. Bye.